हिजो प्रहरी र सशस्त्र प्रहरी बलको विधेयक प्रस्तुत हुँदै गर्दाखेरि हाम्रा गृहमन्त्रीज्यूले मेरो नियतमाथि शङ्का नगर्नु, यो 70 वर्षपछि आएको छ, राम्रो छ भनेर धेरै भने हैन। तर के भइरहेछ, हिजो रातारात यो राजनीतिक थिचोमिचोको कारण के सेटिङ भएको हो त्यो थाहा छैन, समयावधि बाँकी रहेको एआइजीलाई राजीनामा गराएर अर्को मान्छेलाई चाहिँ नि बनाउने भनेर कुरा आयो हैन, पहिलो। दोस्रो, यो पत्रपत्रिकामा हरेक दिन आइरहेको छ, यो अन्तर्जातीय विवाह गरेका दम्पतिलाई राज्यले दुःख दिइरहेको छ भनेर। अब बोल्दाखेरि चाहिँ एकदम मृदुभाषी गजबको हामीले सबै राम्रो गरिरहेछौँ, नियतमा शङ्का नगर्नु भन्नुहुन्छ, तर उहाँको मन्त्रालयको काम कारबाही चाहिँ नि त्योभन्दा एकदम फरक देखिएको छ। उहाँले हिजो एउटा मन्तव्यमा पूर्व प्रहरीहरूलाई होच्याएर सुद्धा भन्नुभयो, यो तपाईँ के भन्छ अहिले एडभाइस दिन सक्ने, अहिले यस्तो हुनुपर्छ भन्ने सक्ने मान्छेहरूले 70 वर्ष के हेरेर बसिरहेको भनेर हैन। यो त कस्तो भयो, हामीले यता सदनमा यो फिर्ता लानुपर्छ, यसलाई पुनर्लेखन गर्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ नि उहाँले यो 70 वर्षपछि आएको यसको खुसियाली मनाऊ भन्नुहुन्छ, तर पूर्व प्रहरीहरूलाई उहाँहरूको मनोबल गिर्ने गरी चाहिँ नि त्यसरी मन्तव्य दिएर आउनु भएको रहेछ। त्यो मैले सामाजिक सञ्जालमा देखेँ। यो कस्तो भयो भन्दाखेरि यसलाई राम्ररी गरौँ। यो तपाईँहरूलाई याद होला, शिक्षा विधेयक आउँदै गर्दाखेरि प्राइभेट स्कुलका सञ्चालकहरूले आन्दोलन गरे, शिक्षकहरूले आन्दोलन गरे र हामीलाई यो यो चाहिन्छ भनेर उहाँहरूले आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर प्रहरीहरूकोमा नेपाल सरकारको अथवा प्रहरीको निर्णय विरुद्ध कहीँ कहीँ बोल्न पाउँदैन। मलाई कस्तो इन्फर्मेसन आछ, उहाँहरूको यो युनिफर्म किन्दाखेरि त्यसको क्वालिटी राम्रो भएन भनेर त्यो कुरा कहाँ पोख्ने त हैन। उहाँहरूको यो आन्तरिक रूपमा प्रतिस्पर्धा गरेर माथि जाने बाटो खुल्ला छैन, त्यो कहाँ गएर राख्ने त हैन। अनि इन्सपेक्टरभन्दा माथि यो विधेयकमा 70 वर्ष 70को ब्याचको पछि चाहिँ नि यो मास्टर्स म्यान्डेटरी गर्ने भनिरहेको छ। 12 घन्टा ड्युटी हैन, यहाँ उठिरहेको हुन्छ, यता ट्राफिक प्रहरीमा उठिरहेको हुन्छ, उहाँहरूले कहिले चाहिँ गएर पढ्न भ्याउने हो? यो कस्तो एकदम पुरातन शैलीबाट निर्दिष्ट भइरहेछ गृह मन्त्रालय। उहाँहरूको एन्टायर एजेन्डा नै एउटा व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर फनफन्ती घुमाउने जस्तो मात्रै देखियो। यो नियतमा चाहिँ नि गृह मन्त्रालयको, गृहमन्त्रीज्यूको काम कारवाही, नियत र दृष्टिमा मैले समस्या देखेर आज आकस्मिक समयमा त्यही कुरा राखेको छु सदनमा। आज मेरो शून्य समय पनि थियो, तर आकस्मिकमा बोलेपछि शून्य समयमा बोल्न नपाइने रहेछ हैन। मैले दुईटा कुरा यहाँहरू मार्फत मैले सरकारको ध्यान आकर्षण गराउन चाहेँ। एउटा चाहिँ नि यो पासपोर्ट अफिसमा यो पेमेन्टको चाहिँ नि खै एपिआई चलेन हो कि सर्भर डाउन भयो भनेर हिजोदेखि आजसम्म मान्छेहरूको यस्तो लम्बेतान लाइन छ, यसलाई सहजीकरण गर्नु पर्यो। यो कहाँ गएर जोडिन्छ भन्दाखेरि यो मलाई जहाँसम्म लाग्छ लेखा समितिमा पनि उजुरी परेको थियो। यो पासपोर्टको सर्भिस प्रोक्योर गर्दाखेरि एउटा कम्पनीलाई मात्रै दिने हेतुले चाहिँ नि टेन्डर प्रक्रिया गरियो, रिक्वायरमेन्टहरू राखियो भनेर यो त्योसँग पनि सम्बन्धित हो कि के हो? यसमा यो हजुरहरूको मिडिया मार्फत यो सरकारले सुनिरह होला, यो सल्टाउनुहोस् हैन। हाम्रो यो डिपार्टमेन्ट अफ पासपोर्टमा लाइन एकदम लामो भयो, सेवाग्राहीहरूले दुःख पाइरहेछन्। र तेस्रो विषय, यो पर्सा जिल्लाले धेरै मन्त्रीहरू दिएछन् हैन। त्यो धेरै मन्त्रीहरू दिँदा दिँदै पनि पर्सा जिल्लाकै बहुदरमाई पालिकामा 7-8 महिना भयो शिक्षकहरूले तलब पाएको छैनन्, स्वास्थ्यकर्मीहरूले तलब पाएको छैनन्, कर्मचारीहरूले तलब पाएको छैनन्। किन नपाएको भन्दाखेरि स्थानीय तहहरूसँग, स्थानीय लोकलसँग कुरा गर्दाखेरि के भन्छन्, यो दुईटा पार्टीको जसपा नेपाल र एमाले पार्टीको कुरा नमिलेर भएको भन्छन् हैन। कामपमा प्रमुख प्रशासकीय अधिकृत यस्तो मजाले फरक चेन्ज गरिराख्न सक्ने हाम्रो सामान्य प्रशासन मन्त्रीज्यूले चाहिँ नि यता बहुदरमाई पालिकामा ध्यान दिनु पर्यो। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत नभएको कारण त्यो चेकमा साइन गर्नेको लागि अख्तियारी दिन यो कर्मचारीलाई मेयरले नदिरहेको अवस्था छ। यसमा म एउटै क्याबिनेटमा बस्ने हाम्रो प्रधानमन्त्रीज्यू, हाम्रो सामान्य प्रशासन मन्त्रीज्यू र जसपा नेपालको नेतृत्व गर्नुहुने खानेपानी मन्त्रीज्यू र त्यहाँ मेयर जित्नुभएको जुन जसपा नेपाल पार्टीबाटै रहेछन् र अरू जनप्रतिनिधिहरूलाई म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनप्रतिनिधि बढी बनिदिनुहोस् र पार्टी प्रतिनिधि अलिक कम बनिदिनुहोस्। यस्तो तालले 70% जुन एसईको नजिक आउँदैछ। अनि विद्यार्थी म त्यहाँ वीरगन्जदेखि काठमाडौँ यात्रा गर्दै आउँदाखेरि त्यहाँ त प्रिन्सिपलहरूले विद्यालयमा ताला लगाएर सिडिओमा बुझाइदिइसकेका रहेछन्, विद्यार्थीहरूले पढ्न पाइरहेको छैनन्। यो त शिक्षा, यो एन्टायर क्याबिनेटले यसको सल्टाउनु पर्यो। यो शिक्षासँग पनि जोडिन्छ, यो स्वास्थ्यसँग पनि जोडिन्छ, किनभने त्यो स्वास्थ्य चौकीहरूमा औषधि कम हुँदै गइरहेछ, गएर हेर्न पनि गएँ। त्यसपछि अर्को यो कुलमान घिसिङज्यू हटाउने प्रपञ्चबाट अलिकति फुर्सद मिलेको भए चाहिँ नि हाम्रो ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूलाई तिलावे पुल बनाउनुहोस्, त्यो तिलावे पुल चाहिँ नि यो उहाँकै मन्त्रालय अन्तर्गत पर्ने रहेछ भनेर म भन्न चाहन्छु। यति नै हो साथीहरू। मेरो विचारमा यसमा हाम्रो पूर्व सांसद टेकबहादुर गुरुङजीको तपाईँले फैसला पढ्न सक्नुहुन्छ होइन। यो सर्वोच्चमा गएपछि खास उहाँको पद फिर्ता भएको थियो, त्यही अनुरूप पनि गर्न सकिन्छ। तर किन सर्वोच्चमा गइराख्ने जबकि पहिलाको नजिर अलरेडी छ भनेर पनि यहाँ कुराहरू उठाइएको हो। अब यो संयोग हो कि यो हाम्रो सदनको सरकारलाई जवाफदेही बनाउने त्यो पावर हो, यो त अब हामीले हेर्दै जानुपर्छ। हामीले धेरैवटा विषय उठाउँछौँ, सबैको सुनवाई यो शून्य समय हो कि अशून्य समय हो भनेर हाम्रो हरि ढकालजी त चुप लाएर पनि बस्नु भएको छ। अब हेर्दै जाउँ। तर यो कस्तो भयो भन्दाखेरि हाम्रो प्रहरीको एन्टायर हायरार्कीमा हाम्रो आधारभूत तहमा काम गर्ने उहाँहरूलाई चाहिँ साह्रै गाह्रो छ के। यो कति घन्टा ड्युटी गर्नुपर्छ, युनिफर्ममा समस्या छ, बोल्नु पनि नपाउने होइन। यो विधेयकमा अब गृहमन्त्रीज्यूले कस्तो झुटो बोलेर जानुभयो भन्दाखेरि तपाईँहरूले परिष्कृत गर्ने भन्छ। परिष्कृत गर्नलाई त मलाई इन्सपेक्टर पनि बोलाउनु पर्ला होइन, प्रहरी जवान पनि बोलाउनु पर्ला, उहाँहरूलाई बोल्ने सुविधा छ त? गफ दिएर पनि हुन्छ। उहाँ त्यहाँ आउने भनेको त आइजिपी मात्रै आउँछन्, अनि हाम्रो आधारभूत तहमा काम गर्ने हाम्रो प्रहरी जवानहरूलाई बोलाउन पाउँछौँ त हामीले? अनि उहाँहरूले बोलेर मलाई यहाँ यहाँ समस्या भयो भनेर बोल्ने उहाँलाई अख्तियारी दिनुभएको छ त, उहाँहरूले फेरि कारवाही गर्नुहुन्छ। त्यसकारण यो अब हजुरले सोध्नुभएको प्रश्नमा हेर्नुपर्छ।
अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ छ कि प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउनेछ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाएर कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाफ मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने, आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगर्दिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ काट्दा। त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाफ गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने, अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त संसद त सार्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन। यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ। यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन, यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ। फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो, तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुक्का ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ। यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ। दीर्घकालीन भनेको विधेयकहरू हुन्, जस्तै अहिले पनि आएका छन्, जस्तै उनीहरूले अहिले अध्यादेश ल्याएका छन्। अध्यादेश 60 दिनभित्र पास गर्नुपर्ने प्रावधान छ कानुन। त्यो अध्यादेश उहाँहरूले संसदमा दर्ता गराएर 60 दिनभित्र पास गर्न खोज्दै हुनुहुन्छ। त्यो अध्यादेशमा पहिला त ठुल्ठुला नेताहरूले जग्गा, सरकारी जग्गा मिलेर खाए, अहिले त देशभरिका कार्यकर्तालाई मिलेर खानका लागि यिनीहरूले भूमि सुधारमा ऐनमा परिवर्तन गरेर अध्यादेश ल्याएका छन्। ती अध्यादेशहरू फिर्ता गर्नुपर्छ। यही हो हामी सांसदको काम चाहिँ, राष्ट्रलाई सही हुने, देशलाई फाइदा हुने काम र देशलाई गलत हुने काम रोक्ने हो। यो काम हामी गर्दैछौँ।